यो यहाँको आलु, इस्लामपुरको आलु यहाँ पर 28 रुपियाँ किलो बिक्दैछ। अनि त्यो बङ्गलादेशको आलु जुन छ त्यो 25 रुपियाँ 26 रुपियाँ बिक्दैछ। लसुन इन्डियाको यहाँ आएर 200 रुपियाँ किलो बिक्छ। त्यो खुर्सानी अहिले आज 50देखि 55 रुपियाँ किलो बिकेको छ। अहिले तपाईँको बन्दा 18 रुपियाँ किलो बिक्दैछ। फुलकोपी 60 रुपियाँ। त्यो प्याजको नासिकको दाम चाहिँ तपाईँको 25 रुपियाँ किलो समथिङ छ। अनि जो इन्दौर आइरहेको छ त्यो प्याज तपाईँको 22देखि 24सम्म छ।
यो विराटनगर गुद्री बजारको तरकारीको थोक मूल्य हो, तर यही बजारमा तरकारीको खुद्रा मूल्य भने यस्तो छ।
सिमी 100 रुपियाँ किलो, 120 रुपियाँ। खुर्सानी बिक्छ 120 रुपियाँ किलो, कहिले बिक्छ 160 रुपियाँ किलो। राम्रो गरेर 80 रुपियाँ छ, नराम्रो अलि 40 रुपियाँ छ। मुला पनि बिक्छ 60 रुपियाँ, 70 रुपियाँ, जस्तो सामान त्यस्तै दाम हुन्छ माल हेरेर। कोबी 100 रुपियाँ किलो, अरू बन्दा छ त्यो 40 रुपियाँ किलो।
सेतो आलु खुद्रामा 55 रुपियाँ किलो अनि रातो 65 रुपियाँ किलो छ। प्याज 35 रुपियाँ र 30 रुपियाँ दुई खालको। लसुन चाइनिज 100 रुपियाँ पाउ अनि लोकल 70 रुपियाँ पाउ, 80 रुपियाँ यस्तै। टमाटर 50 रुपियाँ किलो।
थोकमा किनेर सोही ठाउँमै खुद्रामा बेच्दा पनि तरकारी विक्रेताले 60देखि 150 प्रतिशतसम्म मुनाफा लिने गरेका छन्। तरकारी बजारको नियमन फितलो हुँदा व्यापारीले बढी समय भण्डारण गर्न नसकिने भन्दै किसानबाट सस्तोमा किन्ने र उपभोक्तालाई महँगोमा बेच्ने रणनीति अपनाएका छन्। किसानले उचित मूल्य पाउने वातावरण बनाउन र उपभोक्ता ठगिनबाट जोगाउन तरकारी बजारमा नियमित नियमन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।